तपाईँले स्कुल नजा छोरी भनेर भन्नुभयो?
हजुर।
किन स्कुल नजा भनेर भन्नुभयो त?
पाल्न पर्यो नि बाउ आमालाई। मेरो नानीले पटालो बजारहरू ल्याएपछि खाने हो, नत्र भोकै सुत्ने हो। रुन्न भन्ने रुन मन लाग्छ सर।
दर्शकवृन्द, यति बेला हामी बरमायाको साथी अनिशाको घरमा आइपुगेका छौँ। अनिशा उनी मात्र 15 वर्षको भएका छिन्, निकै राम्रो यानी माया गीत गाउँछिन्। आज हामी यति बेला अनिशाको घरमा आइपुगेका छौँ। दर्शकवृन्द,
मम्मीलाई ठुलो चट्याङले परेको, बाबा कानै सुन्नुहुन्न, मुखै बोल्नुहुन्न।
आमा, घर त यो जङ्गलको यस्तो बिचमा रहेछ, डाँडामाथि त्यो जङ्गलको बिचमा।
के गरौँ त, यो भागले किस्मतले हाँक्न पर्यो, आउनु पर्यो।
राम्रोसँग जाने होला दाइ बहिनी, जङ्गलमा छी लेकमा छी भनेर हेला नगर्नु होला।
गर्दैनौ न नानु, हामी फेरि आउँछौँ। त्यस्तो हेला गर्ने भएको भए त हामी आउने नै थिएनौँ नि।
फेरि माया नमार्नु। हे मनै बुझाउनु पर्छ, हे छोरी जावाको जिन्दगी अनि
बिजुली पनि छैन, अनि पानी बोक्न पनि टाढा जानुपर्छ।
हजुर।
कति टाढा जानुपर्छ?
आधी घन्टाको बाटो।
आधी घन्टा पानी बोक्न जानुपर्छ। बिजुली छैन, चर्पी छैन।
म काम गर्न जान्छु, आधी यहाँ पकाउने खानाहरू ल्याउँछु, अनि उब्रेको बिजौली हाल्ने भनेको त्यो गर्नै सकेको छैन, चर्पी बनाउने भनेको पानी ल्याउने भनेको गर्नै सकेन।
तपाईँहरूलाई केही समयको लागि यहाँ रासन पानी लिएर आइदिएका छौँ। चामल, नुन, तेल, दाल, चामलहरू छ, केही समयलाई खानु होला। फेरि यो भिडियो हेरिसकेपछि फेरि कसैले ल अनिशाको घरमा, तिमीलाई त हामीले पहिला त कहाँ तल भेटेको होइन, बरमायाको सामान बोक्ने बेलामा भेटेको, अहिले तिम्रो घर आइपुग्यो त।
हजुर, आइपुग्यो।
के छ दाइहरू आएर खुसी लागेको छ कि नआइदिए हुन्थ्यो भन्ने भएको थियो?
खुसी भएको छु म।
होइन होला। अनि तिमीले आमालाई चट्याङ लगाएको छ, बाबा बोल्नुहुन्न भनेर भन्थ्यौ, के भएको भन त?
मम्मीलाई ठुलो चट्याङले परेको, बाबा कानै सुन्नुहुन्न, मुखै बोल्नुहुन्न।
बाबा बोल्न सक्नुहुन्न? के भन्नुभएको बाबाले? बाबाले के भन्नुभएको? भयो भयो भयो। के भन्नुभएको बुवाले?
बाबाले पैसा छैन, काम गर्न सकेन, यसले उपचार गर्न सकेन भन्नुभयो।
ए, तिमीले त आफूले स्कुल पढ्न छाडेर मम्मीको उपचारको लागि बाबाले काम गर्न सक्नुहुन्न भनेर स्कुल जान छाड्यो भन्थ्यौ होइन?
हजुर।
के हो भन्नु त?
बाबा मुख बोल्नुहुन्न, कानै सुन्नुहुन्न। म 4 कक्षा पढ्दा पढ्दै मम्मीले फेरि चट्याङले भेट्यो, त्यहाँबाट मैले पढ्न छाडेको।
त्यसपछि पढ्न छाड्यौ?
हजुर।
आमा, तपाईँलाई चट्याङ लागेको हो?
हजुर।
के भएको भनिदिनु त आमा।
भित्र दाल पकाउँछु भन्दा, बाहिर आउँछु भन्दा, म दाउरा ल्याउँछु भन्दाखेरि दाउरा पनि फालेको छु, म तेर्सन्टै परेको छु, उहीँ मरेको छु। अन्त मेरो छोरी आएर बल्ल जगाइछ।
तपाईँलाई चट्याङ लाग्यो आमा?
हजुर, पानीले बचेछु म, त्यत्न जति पोल्टेर।
कहाँनिर हो नि आमा त्यो चट्याङ लगाएको?
बाहिर बाहिर निक्लेको थिएँ गएर बाहिरमा थप्बाट खसेर त्योमा डुलाइ परेको मलाई त।
हो र?
अन्त फेरि त्यहाँदेखि फेरि को मान्छे मरेको रहेछ, मेरो बुढा उहाँ कोही पनि थिएनन् यहाँ। मेरो छोरीले फेरि कहाँ हो काम गर्नु गई थिएँ, आइजा छोरी भनेर फोन गर्दैछन् अरू अरू लिएर। अन्त पानी खुवाउन आयो कि मेरो छोरीले।
तपाईँलाई चट्याङ परिसकेपछि?
हजुर।
अनि आमा, अहिले त छोरी अनिशा स्कुल पढ्न पनि छाडिसकेछिन्, किन स्कुल पढ्न छाडिन् छोरीले?
खै त्यस्तै भयो, मलाई पाल्न पर्यो, बाउलाई पाल्न पर्यो, आमालाई पाल्न पर्यो, छोरो छोरी भने मैले के गरौँ, साह्रै दुःख छ।
तपाईँले स्कुल नजा छोरी भनेर भन्नुभयो?
हजुर।
किन स्कुल नजा भनेर भन्नुभयो त?
पाल्न पर्यो नि बाउ आमालाई, पाल्ला हामी भोकै बस्ने र भनेर कोही बेला भोकै बस्छु। रुन मन लाग्छ, धेरै दुखी छु म।
छोरीलाई धेरै पढाएर ठुलो मान्छे बनाउन मन लागेन आमा?
हजुर, खै लाइन त कर पाल्न पर्यो कर आमा बाउलाई।
अनिसालाई चाहिँ अझै धेरै पढ्न मन थियो कि थिएन?
थियो, मलाई धेरै पढ्ने सपना थियो। त्यहाँदेखि बाबा र मम्मी यस्तो हुनुभयो, मैले छाडेँ।
साथीहरूले के भन्छन् त तिमीले स्कुल छाडिसकेपछि?
मिसहरूले नि सरहरूले नि बोलाएर ले भन्नुहुन्छ र त साथीहरूले जाम भन्नुहुन्छ। मलाई यस्तो छ भनेपछि साथीहरूले त्यहाँदेखि भन्नुहुन्न।
तिमीले साथीहरूलाई के भन्छौ?
म जाँदैन, मम्मीले यस्तो भएको छ त्यहाँले बाबा कान सुन्नुहुन्न, बोल्नुहुन्न, मैले काम गरेर पाल्न परेन र भनेपछि साथीहरूले पनि बुझ्छ।
हामी त जान रक्सी खाँदैनौँ दुइटैले।
आमा, घर त यो जङ्गलको यस्तो बिचमा रहेछ, डाँडामाथि, त्यो जङ्गलको बिचमा।
के गरौँ त, यो भागले यो किस्मतले हान्न पर्यो, आउनु पर्यो।
तपाईँ यहाँ बस्न लागेको कति भयो नि आमा?
3 वर्ष जति भयो।
3 वर्ष।
3 वर्ष भयो। वरिपरि यत्रो पहाड रहेछ, अनि यत्रो ठुलो जङ्गल, डर लाग्दैन आमा?
लाग्ने के गर्नु त, कता जाने,
यहाँ त बिजुली पनि रहेनछ है अनिसा?
यहाँ त बिजै छ।
हजुर, बिजौली छैन, पानी आधी घन्टाको बाटोमा लिन जानुपर्छ, चर्पी पनि छैन।
बस दुखी छु कर लौ, के गरौँ।
बिजुली पनि छैन, अनि पानी बोक्न पनि टाढा जानुपर्छ।
हजुर। हजुर,
कति टाढा जानुपर्छ?
आधी घन्टाको बाटो।
आधी घन्टा पानी बोक्न जानुपर्छ, बिजुली छैन, चर्पी छैन।
हजुर, चर्पी पनि छैन जङ्गलतिर।
अनि चर्पी गर्न कता जाने त? जङ्गलतिर हो।
हजुर।
यहाँ त अरू घरमा त बिजुली रहेछ, अलि तलतिर तलतिर, यहाँ तिम्रो घरमा चाहिँ रहेनछ है।
हजुर, म काम गर्न जान्छु, आधी यहाँ पकाउने खानाहरू ल्याउँछु, अनि उब्रेको बिजौली हाल्ने भनेको त्यो गर्नै सकेको छैन, चर्पी बनाउने भनेको पानी ल्याउने भनेको गर्नै सकेन, त्यो सपनै पुरा भएन।
ए, तिमी काम गर्न जान्छौ अरूको घरमा?
हजुर,
के काम गर्न जान्छौ?
मकै खान्न।
कति पाउँछौ त मकै खनेर एक दिनको?
जम्मा 500।
ए, तिमीले काम गरेर 500 रुपियाँ कमाउँछौ, त्यो कमाएको पैसाले घरमा बिजुली हाल्ने, चर्पी बनाउनु भनेको त्यो सकेन भनेको?
हजुर, पानी ल्याउने भनेको सकेन।
तिमीले कमाएर ल्याएको पैसा चाहिँ के गर्छौ?
चामलहरू, तेलहरू, नुनहरू ल्याउँछु।
खानामै ठिक्क हुन्छ है?
हजुर, खानामै ठिक्क हुन्छ, तोले पनि नपुगेर भोकै बस्छौँ कहिले।
कहिलेकाहीँ भोकै पनि बसेको छौ?
हजुर, कस्तो हुनु र भोक लाग्छ, त्यहाँदेखि त पछि त मलाई भोकै लाग्दैन। भोक लागेको नि साह्रै मर्छ, खाने भए पो खाने,
ए,
एक्लै काम गरेको पुगान सकिन्न, त्यही भएर।
एक्लै काम गर्छौ, त्यसपछि खाने रासन नहुँदा भोकै बस्छौ हो?
हजुर।
आमा, कहिलेकाहीँ भोकै पनि बस्नुपर्छ,
हजुर। हजुर, के गर्नु त, बस्न पर्यो। मेरो नानीले पडालो बजारहरू ल्याएपछि खाने हो, नत्र भोकै सुत्ने हो। रुन भन्ने रुन मन लाग्छ सर, बहुत दुखी छु कि म त।
भोकै पनि बस्नुहुन्छ कहिलेकाहीँ है?
हजुर, यही छोरी छिन् त छिन्, छैन नि छैन। आफ्नो जिन्दगी आधा भयो, बेरी खाने मरिजानु, के गर्ने,
हो, टेन्सन नगर्नु आमा। अब केही समयको लागि
जिन्दगी आधा भइगयो।
तपाईँहरूलाई केही समयको लागि यहाँ रासन पानी लिएर आइदिएका छौँ। चामल, नुन, तेल, दाल, चामलहरू छ, केही समयलाई खानु होला।
हजुर।
फेरि यो भिडियो हेरिसकेपछि फेरि कसैले ल अनिसाको घरमा ल सहयोग लिएर जानु भनेर भन्नुभयो भने
लागेको भए पनि मन रहेछ, लागेको तेरो
हजुर,
फेरि लिएर आउँला है।
खाने मन रहेछ।
हुन्छ।
आमा रुनु हुँदैन, रुनु हुँदैन, धेरै रुनु हुँदैन। त आमा धेरै रुनु भयो।
बहुत दिल ढर्किन्छ सर, मन दुख्छ, दिल दुखी भएर बसेछ।
के कुराले त्यस्तो धेरै मन दुख्छ आमा?
आधा भइगयो मनै आधा, अन्त त्यही भएर दुखी भएर रुन्छु सर।
बुवा पहिल्यैदेखि बोल्नु हुँदैन?
हजुर, आटो छैन
के भन्नुभएको बाबाले?
भन्दै।
एकछिन
के भन्नुभएको बाबाले?
कहिले कसो भोकै बस्छौँ, पैसा छैन चामलहरू किन्ने, मकै छैन, कहिले कसो भोकै बस्छौँ, ती हो भन्नुहुन्छ।
दर्शकवृन्द, यति बेला हामी बागलुङ जिल्लाको निसीखोला गाउँपालिकामा छौँ। बरमायाको साथी अनिसा विक, जसले चाहिँ यसभन्दा अगाडि अनिसा विक, जसको गीत हामीले तपाईँलाई यसभन्दा अगाडिको भिडियोहरूमा प्रस्तुत गरेका थियौँ। त्यो भिडियोहरू हेरिसकेपछि तपाईँहरूले अनिसाको घरसम्म नै पुगिदिनु न भनेर भन्नुभएको थियो। त्यसपछि हामी अहिले अनिसाको घरसम्म आइपुगेका छौँ। अनिसा, अब तिमीले राम्रो गीत पनि गाउँछौ, आज एउटा गीत सुनाउँछौ कि सुनाउँदैनौ हामीलाई?
हजुर सुन।
तिमीले गीत गाएको त तिमीले सबै गीत राम्रो गाउँछौ, अझ यानी माया गाएको छ, धेरैले मन पराउनु भएको थियो।
हजुर हजुर
आज एउटा यानी माया सुनाऊ है।
हुन्छ।
है आमा, ल अनिसाले गीत गाउनु, त्यसपछि तपाईँले पनि छोपिदिनु है।
हजुर हजुर।
हे आकाशैमा हे जुन र तारा यानी इमा आकाशैमा जुन र नि तारा हे मनै बुझाउनु पर्छ। हे छोरी जावाको जिन्दगी अनि इमा यस्तै हो नि त।
किन त्यस्तो शब्द प्रयोग गर्यो? यस्तै के अरे छोरीको जात कि यस्तै बिताउनु पर्छ भनेर आफै बनाएको शब्द हो?
हजुर।
किन त्यस्तो सोचेको नि?
न पढ्न पाए न के अरे न पढ्न पाए, यस्तो ठाउँमा बस्न पढ्न पाएछ, न बिजुली छ, न टोयलेट छ, न पानी टाढा आधी घन्टाको बाटो बोक्नुपर्छ। त्यही भयो।
के दुःख छ है?
छोरा भइदिएको भए कति के के गर्ने थिए।
के गर्थे जस्तो लाग्छ छोरा भइदिएको भए?
छोरा भइदिएको भएपछि अलि धेरै पढेर विदेशहरू जाने थियो होला छोरी भइदिए।
बुवा आमा राम्रै भइदिएको भए म पनि अलि धेरै पढ्न सक्थेँ होला, पढ्न पाउँथेँ होला भन्ने लाग्छ है।
आमा र बाबा त्यस्तो भइदिएको भए मेरो पढ्ने सपना पनि पुरा हुन्थ्यो, कलाकार बन्ने भन्ने मेरो सपना थियो।
ए
त्यहाँदेखि मम्मीले चत्याङले त्यो बाबाले कानै सुन्नुहुन्न। त्यहाँबाट मेरो 4 कक्षा पढ्दा पढ्दै मैले छोडेको यस्तो समस्या घरमा देखेर।
तिमीलाई त यसभन्दा अगाडि हामीले हालेको तिमीले जुन यानी माया गीत गाएको थियौ, अरू धेरै गीत गाएको थियौ, त्यो गीत हेरिसकेपछि ल अनिसालाई काठमाडौँ लिएर आउनु पर्यो, गीत रेकर्ड गर्नु पर्यो भनेर भन्नुभएको छ धेरैजनाले। काठमाडौँ जाने हो त?
हजुर। अह नजाने, पढाइ छैन, जम्मा 4 कक्षा मात्र पढेको हो, 2-3 शब्द मात्र आउँछ, त्यहाँदेखि मलाई आउँदै आउँदैन।
काठमाडौँ जाँदैनौ?
नजाने।
अनिसालाई लिएर आउनु पर्यो काठमाडौँ, गीत रेकर्ड गर्नु पर्यो, गीत बनाउनु पर्यो भनेर भन्नुभएको छ त।
जाँदैन म।
नजाने?
हजुर। राम्रोसँग जाने होला दाइ बहिनी, जङ्गलमा छी लेकमा छी भनेर हेला नगर्नु होला।
गर्दैनौ न नानु, हामी फेरि आउँछौँ। त्यस्तो हेला गर्ने भएको भए त हामी आउने नै थिएनौँ नि।
फेरि माया नमार्नु होला।
हस् हुन्छ नानु, ल राम्रोसँग बस है। ल हुन्छ नि, हामी फेरि आउँछौँ।
फेरि पनि आउँदै गर्नु होला।
हुन्छ, ल ल
बाई बाई bye bye bye
कहिले
बाई बाई आमा,
bye bye.
आउने अब?
फेरि मै नमार्नु होला, आउँदै गर्नु होला छोराहरू।
बाई बाई। हस् आमा, हस् हुन्छ आमा।
कहिले आउने अनिसा अब?
उनी चाहिँ जङ्गलमा यस्तो ठाउँमा।
कहिले आउने भन त?
तिजमा आउने हुन्छ, आउने हो भन्नुहुन्छ के र, तिजमा आउने होला।
तिजमा आउने हो?
हजुर।
हजुर।
ल ल बुवा गएँ है, आमा ल बाई, ल राम्रोसँग बस्नु है।
बाई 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 बाई। ल ल जानु है दाइ।
हस् ल। यस्तो ठाउँमा बस्नुहुन्छ अनिसा, अनिसाको बुवा र आमा मात्र बस्नुहुन्छ यो घरमा। एकदम माथि छ, लेकमा छ यो घर, वरिपरि जङ्गल छ यो घरमा। यहाँ बिजुली छैन, पानी छैन, टोयलेट छैन। पानी लिन 1 घन्टा आधी घन्टा हिँडेर जानुपर्छ। यस्तो ठाउँ छ नि माथि लेकमा। अनिसा बस्ने घर चाहिँ यो हो। यहाँ आइपुग्नको लागि करिब 3 घन्टाभन्दा बढी हिँडेर आउनुपर्छ। हामी 3 घन्टाभन्दा बढी हिँडिसकेपछि अनिसाको घरसम्म आइपुगेका हौँ।